म जाउँ, बाई टाटा, भोलि आउनु। यहाँ हेर त भिडियो बनाइदिन्छु, बाबाले हेर्ने अरे। माया गर, माया गर।
स्कुल पनि छुट्टी भइसक्यो, हेर्न सक्नुहुन्छ। आउँदैछन् आमा छोरी दुवैजना, मस्त मस्त मजाले। पैसो के दिनु, के दिनु?
दिनु पुटो मेरो फोटो छ।
तेरो पैसा छ।
सो गाइस हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys हजुरहरू पनि एकदम धेरै सन्चै हुन्छ होला होइन, अनि म पनि सन्चै छु। मेरो छोरी आउँदैछ, छोरी छोरी हजुर भन न, कहाँ गएको तिमी? गाइजहरू मेरो छोरी चाहिँ स्कुल जाँदैछ। स्कुल मेरो छोरीको स्कुल यही हो। स्कुल घर यो रातो, स्कुल यहाँ। नानी हजुर भन न, अनि मेमलाई तिमी के भन्छौ अरे? अलिक साह्रो भन न हौ, भन न। भन्दिनँ। साथीहरू मेरो छोरीले चाहिँ के भन्छ भने, नानी त स्कुलमा मेमलाई के भन्छस् भनेर भन्नुपर्छ कि मेम इसायो, मेम इसायो भन्छ अरे। अनि त रुइस भनेर सोध्यो भने नि साथीहरू के भन्छ भने, मैले मेमलाई नि मम्मु, मैले मेमलाई मम्मु चाहियो भन्छ अरे। मम्मु चाहियो, के चाहियो अरे अनन्या? ए मम्मी चाहियो चाहिँ किन भन्यो? अनि स्कुल पढ्ने मान्छेले मम्मी चाहियो भन्छ त अनि? होइन भन्दैन होला हौ। अनि स्कुल जाने मान्छेले मम्मी चाहियो भन्छ? हँ देखाइदिएँ त मैले। अनि यो चाहिँ अब जाने बित्तिकै उतानिर दोकानमा पसिहाल्छ क्या साथीहरू, हेर्नु ल। अनि त्यस पछाडि अरू नानी गाडी आयो, गाडी आयो। अरूको छोराछोरी चाहिँ रुन्छ, मेरो छोरी चाहिँ रुन्न क्या स्कुल जाँदाखेरि। साथीहरू हेर्न सक्नुहुन्छ, मेरो छोरीले चाहिँ ब्यागै लाँदा खालि झोलाई। हेर्नु त साथीहरू झोला, उसलाई झोलै चाहिन्छ। ब्याग किनिदिया, ब्याग किनिदिया, ब्याग नलाने अरे उसलाई, परीको ब्याग किनिदिएको अरे नलाने अरे उसलाई, उसलाई झोलै चाहियो अरे। दोकान कुदेकी हेर हेर साथीहरू, गई दोकानभित्र छिरी केटी बनाइन्छ। यहाँ हेर, देखाइँदैन के खाएको। गाइजहरू मेरो छोरीको स्कुल आयो, स्कुल गई। के गरेको? हँ के दिनु? लु ढोका ढक ढक। रानी म जाऊँ? के भयो अनन्या? म जाउँ, बाई टाटा, भोलि आउनु। यहाँ हेर त भिडियो बनाइदिन्छु, बाबाले हेर्ने अरे। माया गर, माया गर। कसरी खेल्यो? रुने कि नरुने? रुने कि नरुने? नरुने? भरे के ल्याइदिनु? मोमो। ल नरुई बस्नु ल, इसायो भन्नु ल मेमलाई, मेमलाई इसायो भन्नु ल। लु खेल। के भयो? मम्मी चाहियो? खेल। बाई। उसको चक्लेट हालिहाल्नु पर्यो। गाइजहरू मेरो छोरी चाहिँ यही स्कुल पढेर भित्र पनि पसिसकेँ। म चाहिँ घर जाँदैछु। मेरो घर ऊ रातो टिन देखेको यो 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 यहाँदेखि यहाँ छ छोरीको स्कुल, घर यहाँ छ। म चाहिँ यहाँ, म चाहिँ जान्छु। अनि मैले चाहिँ सब्जी पनि ओइदिएको थिएँ, हतार हतार गरेर बन्द गरेर आएको, नानीलाई ढिलो भइसकेको थियो नि त। अनि त्यही भएर मेरो पोही चाहिँ मेरो बुढा चाहिँ सुतिरहनु भएको छ अहिलेसम्म। मकैबारी हेर्नु यहाँ, मकै देख्नुभयो नि, देख्नुभयो नि, मेरो छोरी रुँदिनँ भने नि मैले तपाईँहरूलाई। मेरो छोरी रुन्न क्या, मेरो छोरी कति ज्ञानी छ, कति खुसी हुन्छ स्कुल जाने बेलामा। जब ठुलो भएपछि अब बानी हुँदै गएपछि चाहिँ रुन्छ जस्तो लाग्छ क्या, तर केही छैन, बानी हुँदैछ।
यति भएपछि मलाई काम गर्न पनि सजिलो भयो नि त साथीहरू होइन, हो कि होइन? गाइजहरू म चाहिँ घर पनि आइपुगिसकेँ, हेर्न सक्नुहुनेछ मेरो बुढाको माया निकेशपुरी। अनि म चाहिँ यहाँ छु। चाहिँ घर पनि आइसकेकी छु। उफ गर्मी। सब्जी पकाउँदा पकाउँदै हिँडेको निभाएर अब यसलाई म बाल्छु होइन। कसले सराप के अनि खानु पऱ्यो। सब्जी पनि पाकिसक्छ, अरू चाहिँ होइन अर्को सब्जी चाहिँ पकाइसक्यो। अब बुवाले चाहिँ निगुरो खानु मन लाग्यो भने निगुरो पकाउँदैछु होइन। अनि पाक्न नपाइकन नानीलाई लान ढिलो भयो नि त, अनि त्यही भएर नानीलाई लानु ढिलो भयो। अनि मैले चाहिँ ग्यास हताहता बन्द गरेर नानीलाई पुऱ्याएर अब सब्जी पकाएर अब पाकिसक्छ सब्जी। अनि म फेरि पसल जानुपर्ने हुन्छ दही लिनको लागि। गर्मी छ क्या, दाल खानुहुन्न क्या गर्मीमा, छिटै गनाउँछ पनि, भरे उब्यो भने पनि पकाउने बित्तिकै एकछिन राख्ने बित्तिकै गनाइहाल्छ क्या। अनि त्यस पछाडि बरु दाल खानुभन्दा बरु दही खायो चिसो क्या, शीतल त हुन्छ पखालो बनाएर खायो भने होइन। अनि म चाहिँ जानुपर्ने हुन्छ दोकान होइन। अनि आएर थुप्रो कामहरू गर्नु छ। अब यति नै होला मैले चाहिँ बनाउनु पर्ने। अब मेरो बुढाले बनाउनुहुन्छ होला, कहाँ जानुहुन्छ के गर्नुहुन्छ फोन लानुहुन्छ थाहा छैन क्या, मैले बनाउँदैछु भिडियो भनेर, अनि थाहा छैन नि त। अनि त्यस पछाडि ए साथीले साँच्चै अनि हिजो हामी बुढाबुढी भएपछि बुढाबुढी हामी हिजो गएको थियौँ क्या बिर्तामोड। अनि एकछिन कामको लागि गएको थियौँ। अनि त्यस पछाडि कत्रो ठुलो हावा लिएर आयो क्या, राति राति भइसकेको थियो, कत्रो ठुलो हावा लिएर आयो। मैले बुढालाई पर्खिँदा पर्खिँदा एकछिन साथीसँग जानुभएको थियो, मलाई त्यहाँ राखेन। अनि पर्खिँदा पर्खिँदा भरे त बुढा त मुसो जस्तो भिजेर आउनु भएको छ। अनि आमामा रातभरि पानी परेर रातभरि भिजेर मुसा जस्तो भएर घर आउन नपाएर अनि हामी उतै बसेका थियौँ लजमै, उतै होटलमै बस्यौँ। त्यतिकै उतै उतै खायौँ ओऱ्यौँ। अनि नानीलाई मम्मी पनि जानुभएको छ नि त उता घुम्नको लागि आज धरान, र मम्मीको संस्थाबाट लिएर जानुभएको छ। अनि मम्मी पनि जानुभएको छ। मम्मी बिहानै 4 बजी जानुभएको अरे। अनि मैले बिहानै बुढालाई उठाउँदा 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 गरेर 6 बजी 6:30 बजी घर आयौँ। मम्मी 4 बजी यहाँबाट निस्केर जानुभयो। नानी र बुवा सुतिरहनु भएको रहेछ, धन्न नानी सुतिरहेको रहेछ, अन्त नानी उठेको चाहिँ रहेनछ है साथीहरू। अनि नानीलाई उठाउँदा उठाउँदा केही नै घरको काम केही नै गरिसकेको थिएन, बल्ल बल्ल सक्यो घरको काम पनि गरेर। अब भात सब्जी पकाइसके पनि पाकि पनि सक्यो। अब खाएर भाँडा पस्काएर थोरै हिजो भिजेको लुगाहरू धुनु छ, त्यति छ। अनि त्यति हो। अनि नानीलाई फेरि काम सकिँदैन क्या, भिजेको लुगाहरू धुनु छ, लुगा धुने बित्तिकै 12-15 भन्ने बित्तिकै फेरि नानीको स्कुल जानुपर्छ क्या, खाजा लिएर नानीलाई भोक लाग्छ नि त। अनि त्यस पछाडि फेरि गयो, फेरि आयो, अनि त्यसपछि फेरि नानीले खाएको मस्कायो, अनि फेरि के काम छ गऱ्यो। अनि त्यस पछाडि फेरि 3:15 भएपछि फेरि नानीलाई लिन जानुपर्छ। कामै काम, नानीलाई लिएर आएपछि फेरि खाना पकाउनु, बेलुकाको खाना पकाइहाल्नुपर्छ क्या। अनि साह्रो छ, त्यही भएर गाइजहरू छिटो बेचो नगर्नु है साथीहरू। छोरीमा आम्बो के सुतेको यो, राम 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 राम, रुमको हालत यस्तै छ, यस्तै छ जिन्दगानी दर्पण छाया। उइ उइ गाइज, मेरो छोरीको टिफिन खाने बेला पनि भइसकेको छ। म चाहिँ जाँदैछु मेरो छोरीलाई टिफिन खुवाउनका लागि। हेर्नु होला मेरो छोरी कति खुसी हुन्छ। सुरुमा चाहिँ रुन्छ, टिफिन खान जानुभन्दा अगाडि चाहिँ रुन्छ, अनि त्यस पछाडि चाहिँ फेरि एकछिन खान्छ खान्छ रमाइलो गर्छ, आइसक्रिम किनिदिन्छु भन्नुपर्छ। आइसक्रिम भन्ने बित्तिकै ऊ टिफिन उसलाई मम्मी न भाउ घर चाहिँदैन, उसलाई आइसक्रिम भन्ने बित्तिकै मम्मी तपाईँ जानु ल म बस्छु, मे मिसायो भन्छु, तपाईँ बस्नु ल भनेर भन्छ। हेर्न सक्नुहुन्छ छोरीको स्कुल पनि आइसक्यो। म चाहिँ जाँदैछु खल्ट्याङ खल्ट्याङ गर्दै। आज चाहिँ मोमो खाने मम्मी भन्दै थियो, अनि अलिकति म हाफ प्लेट मोमो पनि किनिदिनु पऱ्यो। अनि त्यस पछाडि यहाँ उसलाई कोला होइन, अनि स्याउ के के काँक्राहरूलाई मनपर्छ, अनि त्यही अनि दही लगिदिएको छु। हेर्नु होला मेरो छोरीको स्कुलमा आज के कस्तो हुँदैछ। गाइजहरू छोराछोरीलाई टिफिन खुवाउने आमा बाबुहरू यसरी आउनुपर्छ क्या। यहाँ चाहिँ डान्स पनि सिकाउनु हुँदो रहेछ, हेर्न सक्नुहुनेछ बुढाबुढी नाचेका। आऊ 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 गाइजहरू मेरो छोरी आउनुहोस्।
यो चाहिँ रुमाल होइन।
आऊ न, आऊ छोडिदेऊ न, पानी लिएर आऊ, पानी पानी। I I I I I. के गरे हिँड, के गरेको नानी, के गरेको? लडिन्छ त्यहाँ बाबु। के आयो? अँ आयो अरे साथीहरू, मेरो छोरीलाई चाहिँ अँ आयो अरे। म आउने बित्तिकै अँ आउँछ तिमीलाई। यो खाऊ होइन, यति खाऊ, यति खाएपछि मात्रै अनि स्याउ अनि दही होइन, यो खाऊ ल, अनि पानी पु गर होइन, अनि यो सबै खाएपछि मोमो किनिदिन्छु ल। ल कस्तो छ नानी? मिठो छ? सानो मान्छे के खानुभएको? के खानुभएको? चाउमिन खाएको हो? साथीहरू मेरो छोरीको स्कुल चाहिँ यही हो क्लास। यहाँबाट सरर खेल्छ, यहाँ सुत्छ। खोइ घोडा, आज घोडा छैन, बाहिर छ। ए अनन्या बोटेमा हालेर खाऊ त, दही हौ, दही बोटेमा हालेर खाऊ न। म आमालाई पठाइदिन्छु यो भिडियो, फेरि आमाले फेरि पाइया गर्नुहुन्छ नि। हो त, दही बोटेमा हालेर खाऊ। हो बिस्तारै नपोखिए। भयो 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 भयो।
नानी सबै पोखिन्छ, फेरि पोख्यो भने त राम्रो देखिँदैन।
खोइ छोड त, छोड त, छोड। म गरिदिन्छु, म गरिदिन्छु। यता हेर, यता। यो दही खाने शीतल हुन्छ ल, अनि च्याउ खाने ल। अनन्या आज रुए कि रुएन? तिमी रुए कि रुएन? रुइस? यता हेर त, आज रोएको जस्तो छैन त अनि आँखामा त, आज रोएको छैन अरू त।
छैन है छैन, किन मामुलाई किन ढाँट्नु भएको हौ?
अनि किन हो?
लेख्न चाहिँ केही आउँदैन, पेन्सिलै नसमाएर अनि मैले के गर्नु?
ला यसलाई कुट्नु पर्ने रहेछ।
पेन्सिलै नसमाइसकेपछि
अनि घरमा त कोर्या कोर्या गर्छस् त अनि घरमा।
मेमले म समाइदिने हो त यहाँ भनेर मलाई त पेन्सिल समाउन लगाएर।
छिटो यो खाने होइन, अनि यो खाइसकेर पछि अनि घोडा खेल्नुपर्छ ल। मलाई सिकाउ ल घोडा खेल्न ल। कसरी खेल्छ? हँ, घोडा कसरी खेल्छ नानीले? खेल्नुपर्छ नि। छिटो खाऊ लु, पु पु पहिला पु। बाबु जाऊ, हिँड न हिँड छिटो।
अब इलास्टिक हालेर सिलाउनु पर्छ।
म आइसक्रिम ल्याइदिन्छु ल। ल बाई, आइसक्रिम लिएर आउँछु बाई। आइसक्रिम खाने तिमी पनि? अँ ल बाँडेर खानु ल। ल आन्या म आइसक्रिम ल्याइदिन्छु, यहीँ बसिराख ल। ल तिमीलाई पनि आइसक्रिम ल। गाइजहरू मेरो छोरीको स्कुल चाहिँ यही हो, सरस्वती एन्जल इङ्ग्लिस स्कुल। गाइजहरू म चाहिँ मेरो छोरीलाई खाजासाजा खुवाएर पनि निस्किसकेको छु। आइसक्रिम लिएर आउँछु ल छोरी भनेर भने मात्रै मान्छे क्या, फेरि त्यतिकै हो भने त मान्दिनँ, रुन थाल्छ क्या यतिखेर चाहिँ। दिउँसो चाहिँ रुन्छ अलिकति। अनि त्यस पछाडि म आइसक्रिम ल्याइदिन्छु ल छोरी भन्दै ढाँटेर, अनि ल मामु भन्दै, अनि त्यस पछाडि मैले ढाँटेर जहिले झक्क छुक्याउनुपर्छ क्या त्यसलाई आइसक्रिम भनेर बित्तिकै। अनि 10-20 रुपियाँको के के खानेकुरा किनिदिनुपर्छ, भुलिहाल्छ। गएँ मेरो छोरी अब भरे 3:30 बजीतिर आउँछ। म नानीलाई टिफिन खुवाउनु जाँदाखेरि त बुढा घरमै हुन्थ्यो, अहिले एकैछिनमा आउँदा त मान्छे घरमा छैन नि त यहाँ। बुढाबुढी मिलेर मजा बसेर चाउचाउ खाँदै टुपिएम खाँदै कुरा गर्नु पऱ्यो, गफ गर्ने भनेर भनेको थिएँ। मान्छे त आउँछु त छैन, बाइक लिएर उडाइसकेछन्। कस्तो खालको मान्छे हो क्या, एकछिन घरमा नबस्ने। भर्खर उठिनु भएको थियो। म नानीलाई टिफिन लिएर जाँदाखेरि 12:07मा हिँडेको थिएँ यहाँबाट। टिफिन लिएर जान आँट्दाखेरि उठ्नु भएको थियो। भातसात दिएर मैले भातहरू दिएर खाँदै हुन्थ्यो र म छिटै आउँछु भनेर भनेको थिएँ। मान्छे त मैले त बाबा के भन्छ बाइक घाममा धेरै तात्यो, बिहानदेखि तातिएको, भित्र हाल्नु शीतलमा भनेर भनेको थिएँ। उसले त के भन्छ बाइक लिएर जानु है भनेर सुन्नुभएछ क्या। कस्तो रिस उठ्ने मान्छे हो त। घरमा आउँदाखेरि त कमसेकम हुन्छ नि पछाडिको ढोका पनि खुल्लै, अगाडिको ढोका पनि खुल्लै, माथिको ढोका पनि खुल्लै, अहिले चोर पसेको छ भने के हो त हालत। आउनुहोस् त, मैले जानेको छु आज। ल ल तर साथीहरू चप्पल लगाएर जानुभएको छ, हेलमेट पनि यहीँ रहेछ, टाढा त जानुभएको छैन होला, यहीँ चोक जानुभएको होला। र पनि त ढोका लगाएर त जानु नि त, ढोका नलागिकन जानुहुन्छ क्या। त्यसै भएर मलाई रिस उठ्छ क्या मान्छेहरूदेखि, कस्तो क्या मान्छेहरू त होइन, मान्छे यो मान्छेदेखि चाहिँ क्या ढोका नलागिकन हिँडिदिनुहुन्छ। बुवा र निकेश बुढी चाहिँ यस्तै खालको हुन्छ क्या, ढोका नलागिकन हिँडिदिनुहुन्छ क्या साथीहरू, के भन्नु र। तर माथि चाहिँ कहिले लास्टै शीतल रहेछ। अब लुगा धुनु पर्ने छ, आज धुँदिनँ म, भोलि धुन्छु होला। साथीहरू मेरो खुट्टाको हालत हेर्नु त यहाँ, यो मैले खुट्टा नधोएको 2 हप्ता भइसक्यो, यो खुट्टा नभिजाएको मैले, हेर्नु त यहाँ। पोल्न थाल्यो, मासु नै निस्क्यो क्या यहाँको, हेर्नु न। ओहो मलाई घिन लागेर आउँछ आफ्नै खुट्टा देखेर। यो सुन्निएर हेर्नु यहाँ सब, यो के हो नि, यो त निको भइसक्यो, यो निको भइसक्यो, यता यहाँ यो साइड पनि निको भइसकेको, सिर्फ यो मात्रै बाँकी छ अब।
गाइजहरू अघि म हराएँ, अहिले मेरो बुढी हराए। ममता, ओ ममता छैन त, यो केटी कहाँ गई? ओ रूपा सधैँ यतातिर हुन्थ्यो कि छैन त, आज त कहाँ गएको नि? गाइजहरू बाइक वास गर्न जानुपर्ने कि, मेरो बाइक उपर फोहोर भइरहेछ यार, साँच्चै भनेको उपर फोहोर भइरहेछ क्या। यस्तो यस्तोतिर हेर्नु त भित्र कस्तो माटो माटो लागिरहेछ यता यतातिर होइन, यस्तो यस्तोतिर पुरा माटो लागिरहेछ गाइज होइन। सो मलाई एकदम फोहोर गाडीदेखि एलर्जी छ होइन। सो बाइकलाई चाहिँ मैले वास सास गर्न लानुपर्ने हुन्छ नि त। म चाहिँ जाँदैछु, कस्तो हिलो हिलो छ क्या बाटोहरू चाहिँ हेर्नु न, आमामामामामा धेरै नै हिलो हिलो छ। अब यो पानी, अब यो पानीमा चाहिँ लड्यो भने हेर्नु त गाइजहरू यस्तो छ बाटो। बाइक त त्यसै पनि फोहोर हुन्छ कि यो बाटोमा चाहिँ। गाइज बिल्ला भएको नि हो, बाइक कहाँ धुने हो मैले? अनि के तपाईँहरू हो यहाँको? तपाईँहरू हो यहाँको? धोइदिनु पऱ्यो नि त मेरो बाइक अनि। नधोइदिने? राखन राखेर मात्रै हुन्छ, यहाँ पसलै बन्द छ। कत्रो बिल्ला त गाइजहरू, अब कहाँ धुने अन्त त धुँदैन, धुँदैन गाइज अन्त त होइन। राम्रो कहाँ चाहिँ हराएको रहेछौ भनेको त। ओए ओए रूपा यता हेर त, तिमीले त यहाँ चटपटे खिच्न पो आएको रहेछ नि त होइन। अनि म चाहिँ यहाँनिर यिनीहरूलाई भेटाएँ, अब यिनीहरूलाई मैले डाँड्ने हो। ओए चटपटे किन, चटपटे किन। पैसा पैसा कहाँ छ मसँग? छ कहाँ? यहाँ छैन त बाबु, यता बाइक वास गर्नको लागि मात्रै हो जब 100 रुपियाँ। गाइजहरू हेर्न सक्नुहुन्छ, यिनीहरू पुरा यहाँ चटपटे खान आएको रहेछ नि। अब यही खुसीमा म पनि हानिदिनु पर्ने हुन्छ अब होइन। सो बाइक अनि बाइक धुन जाने हो म चाहिँ। ल खाने नि नखाने अनि त्यही नै हो, चटपटे चाहिँ दामी हो नि।
पिरो कतिको लगाइदिने?
मलाई त कुच कुच याद आउँदैछ यो देख्दा त। हजुर पिरो एकदम दामी लगाइदिनु है, च्वासै परेको झ्वासै परेको, भर्खर भात खाएको चटपटेको गन्ध सुँघ्ने बित्तिकै मलाई त गन्धले नै यहाँ लिएर आयो होइन।
पिरो कतिको लगाइदिने?
ल आन्टीले चाहिँ यहाँ, आन्टी भन्नु कि दिदी भन्नु होइन, यहाँ चटपटे बनाउँदै हुन्छ, कस्तो बनाउनुहुन्छ
चटपटे खाइसकेर गर्नु ल, ल चटपटे खाइसक्नु अनि ल, अनि भाइरल बनाइदिनु होइन, चटपटे खाइसक्नु अनि भाइरल बनाइदिनु ल।
तपाईँको यहाँ तारिफ गरिदिन्छु होइन। यो आन्टीले चाहिँ सिङ्गडा बेच्नुहुन्छ होइन? हो आन्टी, ओके हो आन्टी, तपाईँ चाहिँ सिङ्गडा बेच्नुहुन्छ नि
मिठो लाग्यो भने सिङ्गडा होइन,
कि छोला बेच्नुहुन्छ आन्टीले?
चाउमिन चाउमिन चाउमिन
ए चाउमिन मात्रै, चाउमिन मात्रै? ए ल हेर्न सक्नुहुन्छ यस्तो दामी आन्टीले यहाँ खोर्सानी काट्दै हुनुहुन्छ। अनि आन्टी मलाई के आज तपाईँ मार्रै खोज्नु भएको कि क्या हो?
कति खानु
राम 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 राम, खोर्सानी त्यत्रो धेरै पनि होइन नि हौ आन्टी, यो गर्मीमा मलाई मारेर खोज्नु हुँदैछ कि क्या हो आन्टीले त हो। ल आन्टीले अब यहाँ हामीलाई चटपटे अलिक धेरै धेरै दिनुहुन्छ नि त, किनभने हामी त अलिक खतरा मान्छे हो होइन आन्टी?
हो नि,
ला त रूपा।
पहिलोचोटि आउनुभएको होइन?
पहिलोचोटि आएको आन्टीले हामीलाई एक भाँडै दिनुहुन्छ होइन, यो भाँडाको। अनि यसले पनि खान्छ, अनि यसले पनि खान्छ, अनि यसले पनि खान्छ होइन। ए त जहीँ गए पनि मेरो त 360को क्यामेरा अनि फेरि जहाँ पनि घुम्दिरहेको हुन्छ होइन आन्टी? हो कि नभन्नु? मेरो भिडियो हेर्नुहुन्छ तपाईँ?
अँ हेर्छु, मेरो नानी मभन्दा धेरै मेरो छोरीहरूले हेर्छन्।
हो।
अहिले आयो भने उनीहरू जहिले कुरा गरिरहन्छ नि त यहाँ आएपछि।
ओ छोरीले पो। अँ ल ठिक छ,
सानी बहिनीले त बोलाइरहन्छ, सानो छोरीले।
ओके।
आउनु चटपटे खान।
ल हेर गाइजहरू, आन्टीलाई साइड लगाएर ममताले किन आफै पो खोलिदिँदैछ त, अनि के हो यस्तो यो? ममता यहाँ आउने बित्तिकै कस्टमरै कस्टमर मात्रै देख्छु त।
भाइरल
मात्रै 40 रुपियाँ हो आन्टी? ओ आन्टी, मात्रै 40 रुपियाँ अरे खाने हो?
खाने हो।
खाने अरे। लु आन्टीलाई पनि बनाइदेऊ। त हाम्रो आन्टीले चाहिँ मलाई यहाँनिर के भएको भाइ भनेर सोध्दै हुनुहुन्थ्यो होइन, यो मेरो डढे घाउ निस्केको आन्टी हो।
नहुने कुरा।
आन्टी साँच्चै डढे घाउ निस्केको हो के?
डढेको त्यस्तो हुन्छ, यहाँ पनि छस्तर लडेको।
यो चाहिँ भ्यातलुङले टोकेको आन्टी, यो चाहिँ भ्यातलुङले टोक्दा नि यस्तो बनाउँछ नि फेरि।
अहिले त आइफोन आएछ है।
आन्टीले मलाई यस्तो क्वेसन गर्नुभयो कि होइन, तपाईँले मेरो भिडियो हेर्नुहुन्छ कि हुन्न?
खै हेर्दै थिएँ, हिजो त कहाँ गएको हेरेँ।
हेर्नुहुन्न हिजो आज? ए भनेपछि तपाईँको घरमा वाइफाईको पैसा सकिए जस्तो छ। चटपटे पनि आइसक्यो, हेर्न सक्नुहुन्छ।
पहिला सुरुमा खाने म।
आन्टीले मेरो भाग खाइदिनु भयो, अब म आन्टीको नि खाइदिन्छु है, आन्टीको नि खाइदिन्छु म त। पैसा त लिनु पऱ्यो नि त गाइजहरू होइन। ल के हो यिनीहरूलाई चाहिँ फेरि? हामीले चटपटे पनि खाइसक्यौँ अनि आन्टीले चाहिँ एकदम बवाल बनाउनु हुँदो रहेछ चटपटे चाहिँ होइन। सो तपाईँहरू आएर यहाँ खान सक्नुहुन्छ, एकदम दामी क्या। म कसम भनेको म तपाईँ डेली आएरै खाइदिन्छु ल आन्टी। हामी जाने हो सिधै स्कुल, कसलाई लिन अरे?
छोड्दा
ल उडाइदिन्छु है म त फेरि, उहिले हानिदिन्छु नि फेरि। सिधै हामी यहाँनिर आएको कति मिनट छ अझै?
20 मिनट।
अझै 20 मिनट, 20 मिनट छ अरे गाइज होइन।
अझै
20 मिनटसम्म हामी यहाँ के गर्दै बस्नु? अब हामी सिधै घरै जाने होइन। 20 मिनटसम्म हामी बस्दैनौँ, हामी सिधै घरै जाने। अनि 20 मिनट बादमा हामी आउँछौँ होइन। 20 मिनट भनेको कति? आधी घन्टा हो
होइन, आधी घन्टा अलिक कम हो, अलिक कम हो, कम।
लगभग। आधी घन्टाभन्दा 10 मिनट कम, अनि आधी घन्टाभन्दा भयो त अनि होइन?
यो चङ्खेलाई नि, यो चङ्खेलाई अहिले पछि बल्ल पछि त यो चङ्खे त चङ्खे पो रहेछ।
ए बल्ल चिन्नुभयो? होइन, बल्ल तपाईँले चिन्नुभयो होइन?
म त को रहेछ भन्दै थिएँ, बल्ल बल्ल।
त्यही त, बल्ल तपाईँले चिन्नुभयो होइन? पहिला पहिला हामी यहाँनिर गेटबाट भाग्दाखेरि तपाईँ हामीलाई कसरी खेदाउनुहुन्थ्यो भन्नु न। यो मकैबारी एकचोटि हामी भागेको होइन होइन।
हो।
सो एकदम खेदाउनुहुन्थ्यो कि हामीलाई चाहिँ होइन।
अनि अहिले कता गएर आयो?
सो अहिले हामी यहाँ मेरो छोरीलाई लिन आएको।
उँधोदेखि आयो त।
होइन यतै घरबाटै आएको, चटपटे खाइयो अनि आएको कि यतैबाट।
ए।
स्कुल पनि छुट्टी भइसक्यो, हेर्न सक्नुहुन्छ। आउँदैछन् आमा छोरी दुवैजना, मस्त मस्त मजाले, मस्त मस्त मजाले। केटाकेटीहरूको ग्रुपिङ यति धेरै छ। ओइ कहाँ डाइरेक्ट आएर बाइकमा चढ्छु त यो त। ल ओके, बिस्तारै लडी चाहिँ घुम्न मन छ। अट्छिस् त। नानी आज स्कुलमा के पढ्यौ? स्कुलमा के पढ्यौ?
के पढी हेऱ्यौ?
अहिले घरमा गएर सोध्नुपर्छ ल गाइजहरू। ओइ बुच्ची के पढ्यौ आज स्कुलमा? के पढ्यौ तिमीले?
ए
ए अनि अरू?
अलो ए
ए मात्रै पढ्यौ? दिनभरिमा जम्मा ए मात्रै पढेको होइन होला?
अब ब अब ब
अब भयो के भयो?
केमा
यहाँ आऊ माया, यहाँ आऊ, सानो मान्छे यहाँ आउनु। आउँदैन त, पैसा दिन्छु यहाँ आइसक्रिम खाने, यहाँ आउनु, यहाँ।
पैसा दिने अरे हौ।
दिनु आती
के आइसक्रिम? पैचो पैचो।
पुचो दिनु पुचो दिनु पुचो मेरो पुचो छ
के दिनु? के दिनु? तेरो पैसा छ, आइज ला पैसा। यी यहाँ छ गोजीमा पैसा, दिन्न दिन्न।
दिनु दिनु मेन्दे मेन्दे आयु भन्ने।
के रे? ए ल ल गाइज, अब आमा छोरी चाहिँ आइसक्रिम के के खान जाने रे होइन। म चाहिँ मेरो बाइकलाई धुनु जानुपर्ने छ, किनकि बाइकलाई ओभर फोहोर, म फोहोर बाइक I don't like, कसम भनेको फोहोर ओभर फोहोर छ। म त्यो दोकान बन्द रहेछ, तर म अर्को होइन धुलाउनु चाहिँ धुवाउँछु होइन।